हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ हामी पशुपति आइपुग्यौँ, पशुपतिको उकालोमा छौँ। आज चाहिँ हाम्रो यात्रा दुप्चेश्वर महादेव नुवाकोटसम्म हुन्छ। आज चाहिँ हामी बाइकमा होइन गाडीमा जान्छौँ, सबै फ्यामिली मिलेर जाने हो। अहिले चाहिँ बिहानको ट्याक्क 5 बज्यो। 5 बजे हामी चाबेल आइपुग्न लाग्यौँ। यहाँबाट अब सबैजना जम्मा भएर यहाँबाट जाने हो। दिदीहरू चाहिँ बनेपाबाट आउँदै हुनुहुन्छ, हामी दुईजना बुढाबुढी चाहिँ यहाँ आइपुग्यौँ। गाइजहरू, हामी चाहिँ यहाँ मित्र पार्कमा आएर बसिरहेको छौँ कुरेर। आउँदै हुनुहुन्छ मम्मीहरू, दिदी, भिनाजु, दाईहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ दुईजना आएर यहाँ बसिरहेको छौँ। म्याडम चाहिँ यहाँ बसिरहनु भएको छ, वेटिङ गरिरहेको छौँ है। ल गाइजहरू, हामी चाहिँ बिहान 5 बजे हिँडेको थियो काठमाडौँबाट, अहिले ट्याक्क 8 बज्यो। यहाँ दुप्चेश्वर मन्दिरको तल आइपुग्यो, बजारमा आइपुग्यो। अब यहाँबाट जाने हो। दुप्चेश्वर मन्दिरको बजार चाहिँ यही नै हो। यो पुल तरेर जाने माथिबाट। गाइजहरू, हामी चाहिँ जाँदैछौँ मन्दिर दर्शन गर्नलाई। हाम्रो बुनु खनाल हुनुहुन्छ यहाँ चाहिँ। ए बुनु, हाम्रो बुनुले चाहिँ फेरि खतरा भ्लग बनाउने है, फेरि यता हेर्दै ल।
त्यो डिलिट गर्नु है। अस्ति मैले पठाएको तपाईँ भ्लग बनाएको।
हो, म चाहिँ अब भ्लग बनाउँदै यो पुलै पुल जाने सर जाने हो। जाऊँ जाऊँ, के भयो?
यहाँ तपाईँले स्विमिङ गर्न सक्नुहुन्छ?
झोलुङ्गे पुल सक्छु। यदि जाबो खोलामा त म स्विमिङ सर गरिदिन्छु, मेरो लागि इजी हो।
ल जानु न। यहीँबाट त्यो जम्प हान्यो भने झन् राम्रो हुन्छ।
यो चाहिँ तादी खोला हो, तादी खोला तरेर जानुपर्ने रहेछ। झोलुङ्गे पुल मान्छे धेरै हुँदाखेरि त झोलुङ्गे पुल पनि हल्लिने, लिनिङ लिनिङ हल्लिन्छ। मलाई चाहिँ डर लाग्दैन फेरि झोलुङ्गे पुल भयो नि सर जाने हो। यहाँबाट जानु पर्यो मन्दिर दुप्चेश्वर महादेव। ल गाइज, अब हामी चाहिँ मन्दिर दर्शन गर्न जान लागेको। सिँढी चढेर सबैजना जानु भइसक्यो, म पनि जाँदैछु।
Guys, we are हामी कहाँ छौँ? दुप्चेश्वर मन्दिर।
आज चाहिँ हामी दुप्चेश्वरको मजाले दर्शन गरेर जाने हो। अब यहाँ हातखुट्टा धोएर मजाले गरेर जाने हो। ल हामी चाहिँ मन्दिरको नजिकै आइपुगिसक्यौँ। यहाँ चाहिँ झर्ना आयो। यहाँ चाहिँ किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने बाटो, यहाँबाट छिर्नु पऱ्यो। छिर्नु छिरे ल। यहाँबाट छिरिसकेपछि चाहिँ किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने बाटो दुप्चेश्वर क्षेत्र विकास कोष, यहाँबाट छिरेर निक्लिनु पऱ्यो उताबाट। यहाँबाट जानु पऱ्यो। ढाड कम्मर दुखेको ठिक पार्नु पऱ्यो यहाँबाट निहुरेर, यस्तो निहुरी निहुरी जानुपर्छ यहाँबाट चाहिँ, अनि ढाड दुखेको कम्मर दुखेको ठिक हुन्छ। ल यताबाट यस्तरी आएपछि चाहिँ सबै ठिक हुन्छ, ढाड कम्मर दुखा सब ठिक हुन्छ। यहाँबाट छिर्ने रहेछ किंवदन्ती अनुसार।
ढाड कम्मर देखाइदिइसक्यो है भगवान्।
यहाँ चाहिँ पानी पुरै झरिरहने रहेछ, तप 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 लाइन बस्नु पऱ्यो, कुर्नु पऱ्यो भने त पुरै भिजिने रहेछ यहाँ। पुरै परे परामा भगवान्को दर्शन गर्नलाई त्यति सजिलो कहाँ छ। ल गाइजहरू, हामी चाहिँ पूजा गरिसकेर झर्दैछौँ तल। झर्ने बाटो चाहिँ यो हो, माथिबाट माथि माथिबाट झर्ने हो, तल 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 हुँदै जाने यो बाटो। यो सबै नेचुरल। आज चाहिँ खाली भएर मजाले दर्शन गर्न पाएको छ। भगवान् ल रक्षा गर्नु। ओम नमः शिवाय। मन्दिरमा आइसकेपछि चाहिँ मन शान्त हुन्छ, आनन्द मजाले लाइन बसेर 2 घन्टा पूजा गर्नु पर्यो भने चाहिँ मजाले भिजिने रहेछ। चल्नु मुम्बईश्वर, अमलेश्वर, केदारनाथ, मल्लिकार्जुन, महाकालेश्वर, भीमेश्वर, सोमनाथ। निता ढोडारीलाई कस्तो लागिरह?
मजा लागिरहेको।
बुनु खानालाई? यहाँबाट हामी चाहिँ 18 जना आएको, 18 जना गाडीमा आएको। एकदम रमाइलो छ।
कोही मामाको छोरी, कोही मामाको भान्जी, कोही मामाको दिदी,
मामाको सबैजना भान्जी, दिदी, छोरी, बुढी, दाई, मम्मी, भिनाजु सबैजना। वाह, ल रेडी 1 2 गो। ओहो ल हाम्रो चाहिँ यो डान्स महादेवको दर्शन गरेर फर्किसक्यो। हामी चाहिँ यो गाडीमा यस्तरी आएको छौँ सबैजना बसेर। गाइस हाम्रो चाहिँ खाजा खाने बेला हुन लाग्यो। ताती खोलाको तिरमा बसेर, यहाँ बसेर, पुल यहाँ छ, खोला यहाँ छ, हामी यहाँ छौँ, खाजा यहाँ छ, हामी सबैजना बसेर खाँदैछौँ। खाजा खाने बेला भइरहेछ हाम्रो, धम्माधम रमाइलो भइरह नि। दुप्चेश्वर महादेव घुमेर अहिले ट्याक्क टोखामा झोर बौडेश्वर महादेव दर्शन गर्न जाँदैछौँ। हेलो गाइस, हामीहरू चाहिँ बौडेश्वर महादेव गुफा झरनामा आइपुग्यौँ। आजको यात्रा चाहिँ यहाँसम्म आइपुग्यो। अब यहाँबाट पनि भ्याइयो भने अर्को मन्दिरसम्म पनि जान्छौँ हामी आज। झोरको झरना चाहिँ यही हो। माथि चाहिँ भिजिने छ फेरि, यहाँको छाल चाहिँ धेरै आउँछ। बौडेश्वर महादेवमा शिवलिङ्गको दर्शन गर्छौँ। शिवलिङ्ग पुरै एकचोटि फनन्न घुमिसकेपछि, शिवलिङ्गको दर्शन गरिसकेपछि अनि गुफाभित्र छिर्नेछौँ। गुफाभित्र चाहिँ सतयुगमा सतीदेवीको दाहिने स्तन पतन भएको ठाउँ हो। गाइस शिवलिङ्गको दर्शन गरियो। अब चाहिँ हामी गुफाभित्र जानेछौँ। गुफाभित्र गएर शिव पार्वतीको दर्शन गर्नेछौँ। गुफाबाट छिर्नुपर्ने रहेछ, एकदम गाह्रो, लास्टै सास फेर्न नि गाह्रो हुने रहेछ। यहाँबाट छिर्नुपर्ने रहेछ, सानो गुफाबाट। यहाँबाट ल नाच्यो। हेलो गाइजहरू, हामीले चाहिँ फोटो खिचेर भ्याइसक्यौँ। यहाँ मजाले झरनामा भिज्यो, फोटो खिच्यो, रमाइलो गयो, मन्दिरमा गयो, सबै घुमेर आयो। अब यहाँबाट चाहिँ हामी फर्किन लागेको। अब यहाँबाट कता हुन्छ, अब एउटा मन्दिर कुलीमा जान्छौँ होला यहाँबाट। अब यहाँबाट फर्किने। गाइजहरू 6 बजिसक्यो अहिले रातिको। हामी चाहिँ तारकेश्वर मन्दिर जाँदैछौँ दर्शन गर्नलाई। 1 घन्टा लाग्ने रहेछ यहाँबाट हिँडेर जानलाई। अब मन्दिर चाहिँ छिर्न दिने हो कि नदिने हो थाहा छैन। 5 बजीसम्म रहेछ। 5 बजेपछि जान नमिल्ने भनेर रहेछ। अब दिनुभयो भने छिर्ने हो, दर्शन गर्ने हो, दिनु भएन भने बाहिरबाट हेरेर फर्किनुपर्छ। तारकेश्वर महादेवको तारकेश्वर कुण्डमा आइपुग्यौँ। अँध्यारो भइसक्यो, यतिखेर आइपुग्यो यहाँ, लास्टै अँध्यारो भइसक्यो। तारकेश्वर कुण्ड हो यो। यहाँबाट अब मन्दिर चाहिँ यहाँबाट मास्तिर छ, यहाँबाट मास्तिर जाँदैछौँ हामी। यहाँबाट मास्तिर कति बेर लाग्छ थाहा छैन, यहाँबाट मास्तिर जाँदैछौँ हामी। 8-9 जनाको ग्रुप जाँदैछौँ, 5-6 जना तलै बस्नुभयो। गाइस फाइनल्ली तारकेश्वर मन्दिरको माथि आइपुग्यो टपमा।
फाइनल चाहिँ यही नै हो। अन्तिम देउता यहाँसम्म हुनुहुन्छ। अब बाहिर चाहिँ अँध्यारो भइसक्यो, धेरै ढिला भयो हामी आउनुलाई। धन्न आउनु पाइयो, दर्शन गर्न पाइयो, त्यही नै खुसीको कुरा हो अहिलेलाई। तारकेश्वर महादेवको यहाँ हुनुहुन्छ तारकेश्वर महादेव माथि। यहाँबाट सिँढी चढेर जाने हो। यहाँको गुफा जस्तो यहाँनिर छ, यहाँबाट जाने हो। अब म माथि दर्शन गर्छु गएर। गाइजहरू, हामीले चाहिँ फाइनली तारकेश्वर महादेवको दर्शन गरियो। अब झर्न लागेको, लास्टै ढिला भइसक्यो। झर्ने बाटो चाहिँ यस्तो छ, पुरै ठाडो सिँढी छ, बिस्तारै झर्नुपर्छ, गाह्रो छ एकदम। अलिकति पानी परेको फेरि चिप्लो छ बाटो पनि, बिस्तारै झर्नुपर्छ। अब हाम्रो लगभग लगभग अन्तिम डेस्टिनेसन यही नै हो। अब हामी यहाँबाट रुम्नी जान्छौँ होला, अन्त जाँदैनौँ। बाहिर पानी पनि परिरहेको मजाको, फेरि पानी दर्र दर्किरहेछ। अब भिज्दै जानुपर्ने हुन्छ, छाता पनि लिएर आएको छैन।